आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको अर्धशतक प्रहार गर्दै शतकीय साझेदारी बनाएपछि आइसिसी टी20 विश्वकपको आफ्नो पहिलो वार्मअप खेलमा नेपालले युएईलाई पराजित गरेको छ। आजको यस भिडियो अन्तर्गत रहेर यो समाचारको विषयमा छलफल गर्दैछौँ। यो बाहेक भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप 2026मा 9 एसाेसिएट राष्ट्रहरू प्रतिस्पर्धा गर्दैछन्। कुन कुन राष्ट्रहरू हुन् र कस्ता कस्ता छन् त यस टिममा समावेश भएका खेलाडीहरू, ती सम्पूर्ण जानकारी हामीले यस भिडियो अन्तर्गत दिँदैछौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब कति पनि ढिला नगरी समाचारतर्फ लागौँ। मङ्गलबार चेन्नईको एमए चिदाम्बरम स्टेडियममा भएको खेलमा नेपालले युएईलाई 7 विकेटले पराजित गरेको हो। युएईले दिएको 146 रनको लक्ष्य नेपालले 17 ओभरमा 3 विकेटको क्षतिमा पुरा गर्यो। आरिफले 37 बलमा अभिजित 61 रन बनाए भने दिपेन्द्रले 31 बलमा 50 रनमा not out रहे। नेपाल 45-3 को अवस्थामा हुँदादेखि यी दुई मिलेर शतकीय साझेदारी गरेका हुन्। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले 20 ओभरमा 6 विकेट गुमाएर 145 रन बनाएको थियो। युएईका लागि सोएब खानले सर्वाधिक 38 रन बनाए, हर्षित कौशिकले 31 रन बनाए। नेपालका लागि करण केसी र सन्दीप लामिछानेले दुई दुई विकेट लिँदा दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। नेपालले अब अर्को वार्मअप खेलमा बिहिबार क्यानाडासँग खेल्नेछ। अब कुरा गरौँ टी20 विश्वकपको पहिलो खेलमा नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दैछ। भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी टी20 पुरुष विश्वकप 2026मा 9 एसाेसिएट राष्ट्रहरू प्रतिस्पर्धा गर्दैछन्। ती राष्ट्रहरू कुन कुन हुन् त अब छलफल गरौँ, जसमा इटालीले पहिलो पटक टी20 विश्वकप खेल्दैछ। यस खेलमा ती टिमका विश्वकपसम्मको यात्रा र हेर्न लायक खेलाडीको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। आउनुहोस् प्रस्तुतितर्फ लागौँ। विश्वकपमा डेब्यू गर्न लागेको टोली इटाली सुरुवात गरिएको छ। अब इटालीको विषयमा छलफल गरौँ। फुटबलका लागि विश्वभर परिचित इटाली पछिल्लो वर्षहरूमा फिफा विश्वकपमा छनौट हुन सङ्घर्ष गरिरहेको छ, तर क्रिकेटमा भने इटालीले इतिहास रच्दैछ। इटाली पहिलो पटक टी20 विश्वकपका लागि छनौट भएको हो। इटालीको यात्रा युरोपियन सब रिजनल छनौटबाट सुरु भएको थियो, जहाँ France, Isle of Man, Luxembourg र टर्की समावेश समूहमा शीर्ष स्थानमा रहेको थियो। त्यसपछि घरेलु मैदानमै रोमानियालाई फाइनलमा पराजित गर्यो। त्यसपछि इटालीले आइसिसी पुरुष टी20 विश्वकप युरोप रिजनल छनौट खेल्यो, जहाँ इटालीले स्कटल्यान्डलाई हरायो। अन्तिम खेलमा नेदरल्यान्डसँग पराजित भए पनि जर्सीलाई रन रेटमा पछि पार्दै डच टोलीपछि दोस्रो स्थानमा रहेर विश्वकपको टिकट काट्यो। वाइन म्यानम्सको कप्तानीमा रहेको इटालीको टोलीमा दक्षिण अफ्रिकाबाट 19 खेल खेलिसकेका जेजे स्मट समावेश छन्। इटालीले समूह सीमा इङ्ल्यान्ड, नेपाल र स्कटल्यान्ड वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्दैछ। अब कुरा गरौँ क्यानाडा। यसअघि 3 पटक आइसिसी क्रिकेट विश्वकप खेलेको क्यानाडाले सन् 2024मा पहिलो पटक आइसिसी पुरुष टी20 विश्वकप खेलेको थियो, जहाँ क्यानाडाले फुल मेम्बर आयरल्यान्डमाथि ऐतिहासिक जित दर्ता गरेको थियो। आइसिसी पुरुष टी20 विश्वकप अमेरिका रिजनल छनौटमा 6 मध्ये 6 खेल नै जितेर क्यानाडाले टी20 विश्वकपमा स्थान बनाएको हो। समूह डीमा रहेको क्यानाडाले अफगानिस्तान, न्युजिल्यान्ड, दक्षिण अफ्रिका र युएईसँग खेल्नेछ। आयरल्यान्ड शिवम शर्माले अमेरिका छनौटमा 11 विकेट लिँदै सर्वाधिक विकेट लिने खेलाडी बनेका थिए। उनी हेर्न लायक खेलाडीको रूपमा छन्। यस्तै 22 वर्षीय कप्तान दिलप्रदीप बाजवा पनि ध्यान दिनुपर्ने खेलाडी हुन्। मुख्य प्रशिक्षक इङ्गल्टेन लिबर्टले भनेका छन्, खेलाडीहरूले छनौट प्रतियोगिताभरि असाधारण प्रतिबद्धता र एकाग्रता देखाएका थिए। अब हामी उच्चतम स्तरमा प्रतिस्पर्धा गर्न तयार पूर्ण रूपमा केन्द्रित छौँ। अब अर्को टोलीको कुरा गरौँ, नामिबिया। नामिबियाले लगातार चौथो पटक आइसिसी पुरुष टी20 विश्वकप खेल्न लागेको छ। अफ्रिका रिजनल छनौटबाट जिम्बाब्वेसँगै नामिबियाले आइसिसी टी20 विश्वकपमा स्थान बनाएको हो। समूह चरणमा 3 खेल जितेको नामिबियाले जेजे स्मिथको शानदार प्रदर्शनमा सेमिफाइनलमा तान्जानियालाई हराउँदै विश्वकपमा स्थान पक्का गरेको थियो। जेजे स्मिथले अभिजित 61 रन बनाउनका साथै बलिङमा 3-16 विकेट लिए। फाइनलमा भने नामिबिया जिम्बाब्वेसँग पराजित भएको थियो। टोलीको कप्तानी फेरि पनि जेराई एरास्मसले गर्नेछन्। अघिल्लो विश्वकप खेलेका 9 खेलाडी यसपटक पनि टोलीमा छन्। जान निकोल, लोफ्टी इटनले छनौटमा राम्रो प्रदर्शन गरेका थिए, जहाँ उनले 6.40को औसत 10 विकेट लिएका थिए। अब यस्तै अर्को टोली छ नेपाल। नेपालले आइसिसी पुरुष टी20 विश्वकप एसिया इपिए रिजनल छनौटमा अपराजित रहँदै टी20 विश्वकपमा स्थान बनाएको हो। छनौटमा समूह चरणमा जापान र कुवैतलाई हराएको नेपालले शानदार प्रदर्शन गर्दै सुपर सिक्समा शीर्ष स्थानमा रह्यो। नेपालको खेलहरूमा क्लोज फिनिस सामान्य जस्तै बनेका छन्। दुई क्लोज कन्टेस्टमा नेपालले युएईलाई 1 रनले र कतारलाई 5 रनले पराजित गरेको थियो। आइसिसी पुरुष टी20 विश्वकपमा नेपालको यो तेस्रो सहभागिता हो। 23 वर्षीय रोहित पौडेलले नेपालको कप्तानी गर्नेछन् भने दिपेन्द्र सिंह ऐरी उपकप्तानका रूपमा रहनेछन्। समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटाली र स्कटल्यान्डसँग रहेको नेपालले पहिलो पटक समूह चरण पार गर्दै अगाडि बढ्ने लक्ष्यमा छ। अब अर्को टिम छ नेदरल्यान्ड्स। युरोपियन छनौट पार गर्दै नेदरल्यान्ड्सले इटालीसँगै आइसिसी टी20 विश्वकपमा स्थान बनाएको हो। युरोप रिजनल छनौटमा 4 खेलमध्ये 3 जितसहित शीर्ष स्थानमा रहँदै नेदरल्यान्ड्सले सातौं पटक आइसिसी पुरुष टी20 विश्वकपमा स्थान बनाएको हो। डच टोलीले टी20 विश्वकपमा 2 पटक समूह चरण पार गरिसकेको छ। स्कट एडवार्ड्सको कप्तानीमा नेदरल्यान्डले लगातार तेस्रो टी20 विश्वकप खेल्दैछ। समूह एमा रहेको नेदरल्यान्डले सहआयोजक भारतसहित पाकिस्तान, नामिबिया र अमेरिकासँग खेल्नेछ। मुख्य प्रशिक्षक रायन कुकले भनेका छन्, हाम्रो टोलीमा गहिराई र विविधता छ जसले यो कन्डिसनमा फाइदा हुनेछ। विगतका विश्वकप अनुभव, समूहका सबै टोलीसँग हालै खेलेको अनुभव र भारत श्रीलङ्का परिस्थितिमा अभ्यस्त भएकोले हाम्रो तयारीमा हामी विश्वस्त छौँ। यस्तै अर्को टिम छ ओमान। ओमानले एसिया इपिए रिजनल छनौटमा सुपर सिक्स चरणमा नेपालपछि दोस्रो स्थानमा रहँदै चौथो पटक आइसिसी पुरुष टी20 विश्वकपमा स्थान बनाएको हो। छनौटमा ओमानका लागि नदिम खान र जितेन रामानन्दले 11-11 विकेट लिए। यसैगरी ओमानका लागि सर्वाधिक टी20 रन स्कोरर जतिन्द्र सिंह यसपटक कप्तानका रूपमा फर्किएका छन्। उनले सन् 2024को टी20 विश्वकप गुमाएका थिए। टी20 विश्वकप छनौटलाई लिएर उनले भने, यो गर्वको क्षण हो। हामी सबै यो प्रतियोगिताका लागि प्रतीक्षा गरिरहेका छौँ। यति ठुलो प्रतियोगितामा खेल्नका लागि तपाईँलाई अनुभव आवश्यक हुन्छ र छनौट खेल्नु हाम्रो लागि आशीर्वाद जस्तै भयो। ओमान सहआयोजक श्रीलङ्का, अस्ट्रेलिया, आयरल्यान्ड र जिम्बाब्वेसँगै समूह बीमा छ। यस्तै अर्को टोली छ स्कटल्यान्ड। स्कटल्यान्ड सुरुमा टी20 विश्वकपमा छनौट भएको थिएन, तर आइसिसी टी20 वरीयतामा उच्च वरीयतामा प्राप्त टोलीको रूपमा स्कटल्यान्डले बङ्गलादेशलाई प्रतिस्थापना गर्दै टी20 विश्वकपमा स्थान बनाएको हो। बङ्गलादेशले सुरक्षाको कारण देखाउँदै भारतमा विश्वकप नखेल्ने अडान राखेपछि आइसिसीले बङ्गलादेशलाई हटाएर स्कटल्यान्डलाई समावेश गरेको हो। टी20 वरीयतामा 14 स्थानमा रहेको स्कटल्यान्ड अहिले टी20 विश्वकपमा रहेको 7 टोलीभन्दा माथि छ र स्कटल्यान्डको यो सातौं टी20 विश्वकप सहभागिता हो। क्रिकेट स्टेडियमका प्रदर्शन मुख्य स्टिभ स्केनले टी20 विश्वकपका लागि छनौट भएको रकन्ड सबै सन्तुष्टि रहेको बताएका छन्। टोली सन्तुलित छ र भारतमा सामना गर्नुपर्ने सबै चुनौतीका लागि तयार छ। यस्तै अर्को टोली छ युएई। युएईले एसिया इपिए छनौटको सुपर सिक्स चरणमा नेपाल र ओमानपछि तेस्रो स्थान हासिल गर्दै तेस्रो पटक आइसिसी पुरुष टी20 विश्वकपमा स्थान बनाएको हो। मोहम्मद वासिमको टिमले सन् 2024को संस्करण गुमाएपछि यसपटक अन्तिम अर्थात् 20औं टोलीका रूपमा टी20 विश्वकपमा स्थान बनाएको थियो। सुपर सिक्सको अन्तिम खेलमा जापानलाई 8 विकेटले हराउँदै युएईले गत अक्टोबरमा विश्वकपमा स्थान सुरक्षित गरेको थियो। अलिसान साराफू 283 रनसहित औसत 56.60को स्ट्राइक रेट 143.65 छनौटमा सर्वाधिक रन बनाउने खेलाडी बनेका थिए। यस्तै अर्को टोली छ अमेरिका। अमेरिकाले यसपटक टी20 विश्वकपका लागि अन्य छनौट प्रतियोगिता खेल्नु परेन। सन् 2024मा घरेलु मैदानमा गरेको ऐतिहासिक प्रदर्शनका कारण अमेरिकाले आइसिसी टी20 विश्वकपमा स्थान सुरक्षित गरिसकेको थियो। पछिल्लो संस्करणमा अमेरिकाले पाकिस्तान विरुद्ध ऐतिहासिक जित हात पारेको थियो, जसले अमेरिकालाई समूह चरण पार गर्दै सुपर 8सम्म पुर्याएको थियो। सुपर एमा दक्षिण अफ्रिका, वेस्ट इन्डिज र इङ्ल्यान्डसँग पराजित भए तापनि त्यतिन्जेलसम्म अमेरिकाले घरेलु दर्शकको मन जितिसकेको थियो। त्यस्तै प्रदर्शन दोहोर्याउने सन्दर्भमा अमेरिकाका मुख्य प्रशिक्षक पुबुदु दासनायकले भने, हाम्रो टोली सन्तुलित र बलियो छ, साथै सबै क्षेत्रमा डोमिनेट गर्न सक्षम छ। हामी हाम्रो टिमको क्षमतालाई लिएर पूर्ण रूपमा आत्मविश्वासी छौँ। यी त रहे हामीले प्रस्तुत गरेका टिमहरू। तपाईँको विचारमा यी टिमहरूमध्ये सबैभन्दा राम्रो टिम कुन छ त? सायद हाम्रो विचारमा नेपालले यी सबै टिमहरूलाई जित्न सक्ने ल्याकत र क्षमता नेपाली टिमले राख्दछ र यस वर्ल्ड कपमा नेपालले पक्कै पनि सुपर 8मा प्रवेश गर्नेछ र अर्कोचोटिको वर्ल्ड कपको टिकट काट्नेछ। त्यसको लागि हामीले नेपाली टिमलाई best of luck Nepali team भन्न चाहन्छौँ। तपाईँहरूले पनि नेपालले जितोस् र सुपर 8मा पुगोस् भन्न चाहनुहुन्छ भने best of luck Nepali team भनेर हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। कुनै सुझाव सल्लाह भए पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ।